नमस्कार, यो एबी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। लोकतन्त्रको आत्मा स्वच्छ र निष्पक्ष निर्वाचन भएको प्रधानमन्त्री कार्कीको भनाई। निर्वाचन सम्पन्न गर्नको लागि सहयोग गर्न सबैलाई आह्वान। विद्युत प्राधिकरणमा पुनर्बहाली भएका शाक्य काममा फर्किए। विद्युत क्षेत्र बुझेका ऊर्जा मन्त्री घिसिङले आफूलाई सहयोग गर्ने विश्वास।
त्यसमा तपाईँका प्राथमिकताहरूलाई पनि फलो गर्छु।
बाँकेको मध्यवर्ती क्षेत्रमा जंगली हात्तीबाट हुने क्षति न्यूनीकरणमा सेन्सर साइरन बन्यो प्रभावकारी। हात्तीबाट हुने मानवीय तथा अन्न बालीको क्षतिमा कमी। कम्बोडिया र थाइल्याण्ड बीचको तनाव रोक्न पहल गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। दुवै मुलुकसँग युद्ध अन्त्यको लागि कुराकानी गर्ने प्रतिबद्धता। र नेपाल प्रिमियर लिगको एलिमिनेटरमा आज काठमाडौँ गोर्खास र लुम्बिनी लायन्स भिड्दै विजेताले फाइनल प्रवेशको लागि विराटनगरसँग प्रतिस्पर्धा गर्ने।
शिवम सिमेन्ट क्वालिटीको।
खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको आह्वान सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री सुशीला कार्कीले लोकतन्त्रको आत्मा स्वच्छ र निष्पक्ष निर्वाचन भएको बताएकी छिन्। 77औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले नागरिकले भय, प्रलोभन वा दबाब बिना आफ्नो प्रतिनिधि छान्ने वातावरण सुनिश्चित गर्नु राज्यको मौलिक दायित्व भएको बताएकी हुन्। प्रधानमन्त्री कार्कीले फागुन 21 को निर्वाचन समयमै सम्पन्न गर्न सबै पक्षलाई सहयोग गर्न आह्वान समेत गरिन्।
सबैभन्दा ठूलो चुनौती भ्रष्टाचार नै हो। भ्रष्टाचार आर्थिक अनियमितता मात्रै होइन, यो विपन्न, अशक्त र अवसरबाट वञ्चित नागरिकको मौलिक अधिकार खोस्ने गम्भीर मानव अधिकार उल्लङ्घन हो। जब कुनै आयोजना भ्रष्टाचारले ग्रस्त हुन्छ, बिरामी नागरिक उपचार पाउने अधिकारबाट वञ्चित हुन्छन्, विद्यार्थी गुणस्तरीय शिक्षाबाट रोकिन्छन्। यसैले सरकारले भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्ने वचनबद्धता व्यक्त गरेको छ।
प्रधानमन्त्री कार्कीले निर्वाचनलाई मितव्ययी, पारदर्शी र प्रविधि मैत्री बनाउन सरकार लागिरहेको बताइन्। प्रधानमन्त्री कार्कीले मानव अधिकारको सबैभन्दा ठूलो चुनौती भ्रष्टाचार भएको पनि उल्लेख गरिन्। मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले संक्रमणकालीन न्यायलाई यथाशीघ्र निष्कर्षमा पुर्याउन आवश्यक रहेको बताए।
आयोगलाई हालसम्म प्राप्त सद्भाव र सहयोगका लागि म हार्दिक कृतज्ञता अर्पण गर्दछु।
अध्यक्ष मगरले 10 वर्षे सशस्त्र द्वन्द्वको समयमा भएका मानव अधिकार उल्लङ्घनका घटनाका पीडितहरूको न्याय र परिपूरणको विषय सबैको साझा विषय भएको बताएका हुन्। नेपालको मानव अधिकारको कुरा गर्दा संक्रमणकालीन न्यायको विषयलाई अलग गर्न नमिल्ने उनको भनाइ छ। मानव अधिकार आयोगले मानव अधिकारको न्याय सुनिश्चितता गर्न अनुसन्धान गरी सरकारलाई गरेको सिफारिसहरू कार्यान्वयन नहुनु चिन्ताको विषय भएको अध्यक्ष मगरको भनाइ छ। सिफारिस कार्यान्वयन नहुँदा पीडितले क्षतिपूर्ति प्राप्त गर्न नसक्ने र मानव अधिकार उल्लङ्घनका पीडितलाई कानूनको दायरामा ल्याउन नसक्दा दण्डहीनताले प्रश्रय पाएको उनले उल्लेख गरे। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले भ्रष्टाचारको अन्त्य गर्दै मुलुकमा सुशासन कायम गर्नेतर्फ सरकारले विशेष ध्यान दिएको बताएका छन्। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानका सन्दर्भमा सञ्चारिका समूहले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री खरेलले सुशासन जेनजी आन्दोलनको प्रमुख मुद्दा भएको स्मरण गराएका हुन्। मन्त्री खरेलले सरकारलाई निर्वाचनको जिम्मेवारी समेत तोकिएकाले समयमा नै निर्वाचन गर्नको लागि सरकारका तर्फबाट सबै तयारी गरिसकेको बताए।
22मा निर्धारित मितिमै चुनाव गर्ने कुराहरूमा सम्पूर्ण तयारी अगाडि बढेको छ। सरकार यसमा प्रतिबद्ध छ। सुशासनको सन्दर्भमा सरकारले कामहरूको थालनी गरिसकेको छ। तपाईहरूले पछिल्लो समयमा याद गर्नुभयो होला, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा अहिले यो 2 महिनाको अवधिमा 25वटा भन्दा ठुला ठुला मुद्दाहरू बाहिर आए, दर्ता भइरहेका छन्, अगाडि बढिरहेका छन्।
मन्त्री खरेलले सरकारले सुशासनमा जोड दिएकै कारण परिणाम पछिल्लो 2 महिनामा 25 भन्दा बढी ठूला भ्रष्टाचार प्रकरणमा मुद्दा दर्ता समेत भइसकेको बताए। सतर्कता केन्द्र, अनुसन्धान ब्युरो, अख्तियार लगायतका राज्यका निकायहरूमाथि सरकारले कुनै हस्तक्षेप नगरेको र ती निकायहरूले स्वतस्फूर्त रूपमा प्रभावकारी ढंगले काम गरेको उनको जिकिर छ। उनले त्यस्तै मन्त्री खरेलले कलम चलाउने पत्रकारहरूमा देशको नेतृत्व गर्ने अवसर सिर्जना भएकाले आगामी निर्वाचनमा महिला पत्रकारहरू राजनीतिमा आएर देश चलाउने आँट गर्न सुझाव समेत दिए। समानुपातिक निर्वाचन प्रणालीका लागि 100 राजनीतिक दलले निर्वाचन आयोगमा आवेदन दिएका छन्। आगामी फागुन 21 गतेको लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिकतर्फ निवेदन दिने समय सीमाभित्र ती राजनीतिक दलले निवेदन दिएका हुन्। आयोगले यही मङ्सिर 21 देखि 23 गतेसम्म समानुपातिक निर्वाचन प्रयोजनको लागि दल दर्ताको समय सीमा निर्धारण गरेको थियो। सो समयभित्र 100 राजनीतिक दलले समानुपातिक निर्वाचन प्रणालीको लागि आवेदन दिएको आयोगले जनाएको छ। यसरी आवेदन गर्नेमा संयुक्त निर्वाचन चिन्ह लिएका र एकल चुनाव चिन्ह लिएका राजनीतिक दल छन्। प्राप्त भएको आवेदनमाथि आवश्यक अध्ययन गरी यही मङ्सिर 26 गतेसम्म स्वीकृत गरिने आयोगले उल्लेख गरेको छ। आयोगले तय गरेको कार्यसूची अनुसार आगामी पुस 13 र 14 गते समानुपातिक तर्फको बन्द सूची पेश गर्नुपर्नेछ। सो सूचीमाथि आवश्यक अध्ययन पश्चात आगामी माघ 4 गते प्रारम्भिक सूची प्रकाशन हुनेछ। उक्त सूचीमाथि दाबी विरोध र आवश्यक छानबिन गरी आगामी माघ 20 गते अन्तिम सूची प्रकाशित हुनेछ। कुल 275 सदस्यीय प्रतिनिधि सभामा 165 सदस्य प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत निर्वाचित हुनेछन्। यस्तै 110 सदस्य भने समानुपातिक निर्वाचन प्रणाली मार्फत निर्वाचित हुनेछन्। काठमाडौँ विश्वविद्यालयको 31औं दीक्षान्त समारोह आज हुँदैछ। प्रधानमन्त्री तथा विश्वविद्यालयका कुलपति सुशीला कार्कीको अध्यक्षता तथा भारतको नयाँ दिल्ली स्थित जवाहरलाल नेहरू विश्वविद्यालयका उपकुलपति प्राध्यापक शान्तिश्री धुलीपुडी पण्डितको उपस्थितिमा विश्वविद्यालयले दीक्षान्त समारोह गर्ने भएको हो। समारोहमा 2209 जना विद्यार्थी दीक्षित हुने विश्वविद्यालयले जनाएको छ। समारोहमा 17 देशका 196 जना अर्थात् विदेशी विद्यार्थीले समेत उपाधि पाउँदैछन्। विश्वविद्यालयबाट 50,040 जना विद्यार्थीले अध्ययन पूरा गरेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले ऊर्जा मन्त्री कुलमान घिसिङ र आफूले राम्रोसँग विद्युतको क्षेत्र बुझेकाले मिलेर काम गर्ने बताएका छन्। अदालतको फैसलापछि आज प्राधिकरणमा पुनः बहालीको लागि पुगेका शाक्यले दुर्घटनापछि अदालतबाट न्याय पाएर आफू पुनः प्राधिकरणमा फर्किएको बताएका हुन्। कार्यकारी निर्देशक शाक्यले कार्यक्रमलाई पहिला भन्दा पनि अझ बढी जोश र लगनशीलता सहित अघि बढाउने प्रतिबद्धता जनाए।
ले अहिले राखेका प्राथमिकताहरू कुनै परिवर्तन हुँदैनन्। जे हामीले यो आर्थिक वर्षको सुरुवातमा बजेट निर्माण गरेका थियौँ त्यसमा भएका प्राथमिकताहरूलाई पनि फलो गर्छौँ। नेपाल सरकारको नीति निर्देशन बमोजिम गर्नुपर्ने कामहरू त्यो पनि हामी सबै त्यसको पछाडि लाग्छौँ र केही ठुला आयोजनाहरूलाई जुन अगाडि बढाउने नेपाल सरकारले घोषणा गर्छ त्यसलाई जतिसक्दो छिटो लागू गर्ने, कार्यान्वयन गर्नेतिर पनि हामी त्यत्तिकै लागि पर्छौँ।
कार्यकारी निर्देशक शाक्यले अहिले पनि ऊर्जा मन्त्री घिसिङले आफूलाई पूर्ण रूपमा सहयोग गर्ने अपेक्षा गरेको बताए। कार्यकारी निर्देशक एमडी भएकै कारण आफूलाई प्राधिकरणबाट हटाइएको पनि उनको दाबी छ।
विद्युत प्राधिकरणका आफ्नै आयोजनाहरू पनि हुनुपर्ने शाक्यले बताए। उनले सरकारको नीति निर्देशन बमोजिम प्राधिकरणको आफ्नो हक हितलाई सर्वोपरि ठानेर अघि बढ्ने स्पष्ट पारे। अबको 3.5 वर्ष एउटा निश्चित उद्देश्य पूरा गर्न क्रियाशील हुने उनको प्रतिबद्धता थियो। तत्कालीन ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङ प्राधिकरणका निर्देशक शाक्यलाई मन्त्री परिषदको बैठकबाट सरुवा गराएका थिए। निर्णयलाई सर्वोच्च अदालतले गैर कानूनी ठहर गर्दै उनलाई प्राधिकरणको पदमा पुनर्स्थापित गर्ने आदेश गरेको थियो। लुम्बिनी प्रदेशमा दीर्घकालीन पेट्रोलियम आपूर्ति सुरक्षालाई लक्ष्य गर्दै नेपाल आयल निगमले रूपन्देहीको रोहिणी नदी किनारमा करिब 6 अर्ब रुपैयाँ लागतमा आधुनिक भण्डारण डिपो निर्माण अघि बढेको छ। भलबारी स्थित पुरानो डिपो साँघुरो घनाबस्ती बीच रहेको र वर्तमान इन्धन माग धान्न नसक्ने भएपछि करिब 25.5 बिघा क्षेत्रफलमा नयाँ डिपो निर्माण भइरहेको हो। नयाँ डिपो सञ्चालनमा आएपछि लुम्बिनी प्रदेशको मासिक इन्धन खपत बराबर आपूर्ति भण्डारण गर्न सकिने नेपाल आयल निगमले जनाएको छ।
25.5 बिघा क्षेत्रफलमा यो भलवारी स्थित नेपाल आयल निगमको लुम्बिनी प्रादेशिक कार्यालयको यहाँ नयाँ प्रस्तावित बन्न लागेको परियोजना 25.5 बिघा क्षेत्रफलमा लगभग करिब 6 अर्बको लागतमा काठमाडौँ विश्वविद्यालयले तयार गरेको डिपिआर अनुसार 6 अर्बको लागतमा बन्ने भनेर प्रस्ताव गरिएको छ। यसको चाहिँ अब टेन्डर प्रक्रियामै छ। टेन्डर प्रक्रिया सुरु भएपछि लगभग चाहिँ 3 वर्षभित्र, टेन्डर भएको 3 वर्षभित्र सक्ने उद्देश्य राखेर यस परियोजनाको कार्यहरू अगाडि बढिरहेको छ।
भण्डारण क्षमता वृद्धि परियोजना अन्तर्गत पहिलो वर्षको काम पूरा भइसकेको बताइएको छ। परियोजनाको विस्तृत प्रतिवेदन काठमाडौँ विश्वविद्यालयले तयार गरी निगमलाई बुझाइसकेको छ।
अहिले तत्काल हामी साइटमा देख्न सक्छौँ, हामीले ग्याबिन लेयर लगाएर चाहिँ यो जग्गालाई हामीले प्रोटेक्सनको काम सकिसकेको छौँ। हाम्रो फर्स्ट स्टेजको काम चाहिँ यो जग्गा प्रोटेक्सन प्लस ल्यान्ड म्यानेजमेन्टको थियो, जस अन्तर्गत हामीले यता ग्याबिन वालको काम, हाम्रो उत्तर जग्गा प्रोटेक्सन गर्नको लागि रिटेनिङ वालको काम र फिलिङ, ल्यान्ड फिलिङको काम सकेका छौँ।
नयाँ डिपोमा ठूलो भण्डारण क्षमताका संरचना निर्माण हुनेछन्। डिपोमा 4500 किलोलिटर क्षमताका 3 डिजल ट्याङ्क र 2100 किलोमिटर क्षमताका 2वटा पेट्रोल ट्याङ्क निर्माण हुनेछन्। त्यसैगरी 760 किलोलिटर क्षमताको एउटा पेट्रोल ट्याङ्क, 70 किलोलिटर क्षमताका 3 मट्टीतेल ट्याङ्क, आगलागी नियन्त्रणका लागि 2 पानी ट्याङ्क पनि बन्नेछन्। निगमले 3 वर्षभित्र सम्पूर्ण परियोजना सम्पन्न गर्ने लक्ष्य राखेको छ। नयाँ अत्याधुनिक डिपो सञ्चालनमा आएपछि लुम्बिनी प्रदेशमा पेट्रोलियम आपूर्ति सुरक्षा बलियो बन्ने, आकस्मिक सङ्कट व्यवस्थापन सहज हुने र इन्धन वितरण प्रणाली अझ प्रभावकारी हुने निगमको अपेक्षा छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बाँकी खबर। बाँकेको मध्यवर्ती क्षेत्रमा जंगली हात्तीबाट हुने क्षति न्यूनीकरणको लागि सेन्सर साइरन प्रभावकारी बन्दै गएको छ। जंगली हात्तीबाट हुने क्षति न्यूनीकरणको लागि पूर्व सूचनामा आधारित सेन्सर साइरन जडान भएपछि मध्यवर्ती बस्तीका नागरिकहरू सुरक्षित हुन थालेका हुन्।
दर्शकबिन, आज हामी राप्ती सोनारी गाउँपालिका वडा नम्बर 9 बुचापुरमा छौँ। यस क्षेत्रमा जङ्गली हात्तीको आक्रमण हुने हुँदा यहाँ पछिल्लो समय हात्ती आएको जानकारी गराउनका लागि पूर्व सूचना प्रणाली लागू भएपछि यस क्षेत्रका नागरिकहरूलाई हात्तीबाट हुने त्रास र मानवीय क्षति रोक्नका लागि समेत सहयोग पुगेको छ। यो पूर्व सूचनामा आधारित साइरन हो। यो साइरन बजेपछि बस्तीमा हात्ती प्रवेश गरेको सूचना नागरिकहरूले पाउनेछन् र सचेत हुनुका साथै हात्ती धपाउन एकजुट हुने गर्छन्। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने नागरिकहरूले जङ्गली हात्तीको आक्रमणबाट मानवीय तथा अन्नबालीको समेत क्षति बेहोर्दै आएका थिए। अहिले पछिल्लो समय जङ्गली हात्तीबाट हुने जोखिम तथा क्षति न्यूनीकरणका लागि बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्रको ओभरी, च्यामा, गोभारपुर र बुचापुर क्षेत्रमा जेडएसएल नेपालले पूर्व सूचना प्रणाली साइरन जडान गरेपछि हात्ती मानव द्वन्द्व न्यूनीकरणमा सहयोग पुगेको जेडएसएल नेपालका फिल्ड प्रतिनिधि कमल रेग्मी बताउँछन्।
हाल जेडएसएल नेपालले आफ्ना विभिन्न परियोजना मार्फत चारवटा स्थानमा पूर्व सूचनामा आधारित मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका प्रयासहरू गर्दै गइरहेको छ र यसले विशेषतः मानव हात्ती द्वन्द्वको न्यूनीकरणमा टेवा पुर्याउँदै आइरहेको छ।
जङ्गली हात्ती जङ्गलको छेउछाउबाट बस्तीमा प्रवेश गर्ने गर्छ। मध्यवर्ती क्षेत्रको बस्ती नजिकका नागरिकहरू जङ्गली हात्तीको जोखिममा रहँदै आएका थिए, तर अहिले हात्ती आएको सूचना बस्तीका नागरिकहरूलाई दिनका लागि निकुञ्ज क्षेत्रभित्र राखिएको साइरन प्रभावकारी भएको बुचापुर हात्तीसार केन्द्रका शालिग्राम यादव बताउँछन्।
गाउँ बस्तीमा हात्ती पस्दाखेरि त्यसलाई बजाउने यो स्विच थिचेपछि बज्ने हुन्छन्। अनि यो स्विच थिचेपछि तपाईँको गाउँलेलाई अब मान्छे बस्तीमा हात्ती आइसक्यो भनेर खबर हुन्छ र गाउँले जागरुक हुन्छ अनि सतर्कता अपनाउँछ।
बाँके राष्ट्रिय निकुञ्जमा 25 भन्दा बढी जङ्गली हात्तीहरू रहेका छन्। बस्तीलाई सुरक्षित गर्नका लागि तारबार गरिएको भए पनि जङ्गलमा हात्तीको आहारा नपुगेपछि हात्ती बस्तीमा प्रवेश गर्ने गर्दछ। जब हात्ती जङ्गलबाट बस्तीमा प्रवेश गर्छ अनि साइरन बज्ने गर्छ र गाउँका नागरिकहरू सचेत हुन्छन् र क्षति समेत रोक्नका लागि यो साइरन प्रभावकारी हुँदै गएको स्थानीयवासी शान्ति चौधरी बताउँछिन्।
हात्तीबाट हुने क्षतिलाई न्यूनीकरण गर्नका लागि पूर्व सूचना प्रणालीको लागि चाहिँ जुन साइरन राखेको छ, यसले चाहिँ अब आगामी दिनमा चाहिँ हात्तीबाट हुने क्षतिलाई, मानवीय क्षति जुन धनजनको क्षतिलाई चाहिँ न्यूनीकरण गर्नलाई चाहिँ सहयोग गर्नेछ भन्ने अपेक्षा गरेका छौँ।
पूर्व सूचनामा आधारित साइरन नहुँदा कति बेला कहाँबाट हात्ती बस्तीमा प्रवेश गर्छ भन्ने जानकारी हुने थिएन र हात्ती बस्तीमा प्रवेश गरेर घर तथा अन्न बालीलाई समेत नोक्सानी पुर्याउँदै आएको थियो। यो साइरन जडान भएपछि बस्तीका नागरिकहरू अहिले खुसी भएको स्थानीयवासी राधिका सुनार बताउँछिन्।
हात्तीले धेरै सताउने गरेको छ। अब हामीले पनि जानकारी पाउँदैनौँ, त्यसकारण साइरन राखेको हुनाले हामीलाई चाहिँ मानवीय क्षति, त्यसपछि बालीनालीको क्षति अनि जग्गाहरू घरहरू भत्काउने क्षतिको लागि हामीलाई एकदम सुरक्षित भएको छ।
पूर्व सूचना प्रणाली दिने यो साइरन स्थापना भइसकेपछि यसले आम नागरिकहरूलाई सूचना प्रवाह गर्ने गर्दछ। बस्तीका नागरिकहरू सबै एकजुट भई हात्ती लखट्नमा समेत सहयोग पुग्ने गर्दछ। यसले गर्दा मानवीय क्षति समेत कम हुँदै जाने विश्वास गरिएको छ। एबी न्युज खबरका लागि हुमहरि भट्टराई, बुचापुर, बाँके राष्ट्रिय निकुञ्ज, बाँके।
म्याग्दीको धवलागिरी र मालिका गाउँपालिकामा निर्माणाधीन 53.5 मेगावाट क्षमताको माथिल्लो म्याग्दी 1 जलविद्युत आयोजनाको 30% भौतिक प्रगति भएको छ। धवलागिरी गाउँपालिका 4 खाम्लामा म्याग्दी नदीको पानीलाई सुरुङमा छिराउनको लागि 15 मिटर अग्लो र 40 मिटर लामो बाँध निर्माण भइरहेको छ। बाँध निर्माण स्थल नजिकै 100 मिटर लामो र 15 मिटर अग्लो 3वटा पानी थिग्राउने पोखरी निर्माणाधीन छ।
म्याग्दी 1 हाइड्रो पावर आयोजनाको हालसम्मको प्रगति विवरण भन्दाखेरि हामीले मिति 2081 वैशाख 28बाट सिभिल संरचनाको कार्यहरू सुरु गरेका थियौँ भने जसमा केही समय सिभिलका संरचनाहरू पूर्व गर्नुपर्ने पूर्व तयारीका कामहरू भए र मिति 2081 जेठ 8 गतेबाट बाँध स्थलमा कार्य सुरु भई हालसम्म यता लगभग 45% बाँध स्थलको काम पनि सम्पन्न भइसकेको छ।
माथिल्लो म्याग्दी जलविद्युत लिमिटेड प्रबन्धक रहेको आयोजनाको बाँध, सुरुङ र विद्युत गृह निर्माण कार्यले तीव्रता पाएको हो। 2083 फागुनभित्र विद्युत उत्पादन सुरु गर्ने लक्ष्य अनुसार विद्युत गृह र बाँध निर्माण कार्यलाई पनि तीव्रता दिएको हो। कुल 5789.71 मिटर लामो सुरुङमध्ये हालसम्म 2360 मिटर निर्माण सकिएको छ। स्थानीय ब्याङ्कको नेतृत्वमा 6वटा ब्याङ्कको ऋण, प्रबन्धक कम्पनी र सर्वसाधारणको सेयर मार्फत जुटाइने आयोजनाको लागत 11 अर्ब 23 करोड 27 लाख 6 हजार छ। आयोजनाबाट वार्षिक औसत 315.01 गिगावाट घण्टा विद्युत केन्द्रीय लाइनमा जोडिनेछ।
सरकारले आजदेखि मानसिक स्वास्थ्य सचेतना अभियान सञ्चालन गर्ने भएको छ। मनका कुरा गरौं भन्ने नारासहित सुरु हुने अभियान फागुन 30 गतेसम्म 3 महिना सञ्चालन हुनेछ। मानसिक स्वास्थ्य सचेतना फैलाउने उद्देश्यले अभियान सञ्चालन गर्न लागि हो। जेनजी प्रदर्शनपछि सबै वर्गमा तनाव थपिएकाले अभियानले थोरै भए पनि त्यसमा सकारात्मक भूमिका खेल्ने सरकारको अपेक्षा छ। अभियानको क्रममा हरेक महिना फरक खालका विषयमा सचेतनाका कार्यक्रम हुनेछन्। विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा रहेका 10 मध्ये 1 जनामा मानसिक स्वास्थ्य समस्या छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82मा 7055 जनाले मानसिक समस्याको कारण आत्महत्या गरेका छन्। मुस्ताङको घरपजोङ थासाङ र बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाका किसान स्याउ बगैँचा व्यवस्थापनमा जुटेका छन्। किसानले गुणस्तरीय स्याउ फलाउन र उत्पादन दर वृद्धि गर्न बगैँचा व्यवस्थापन थालेका हुन्। मुस्ताङमा स्याउको बगैँचा व्यवस्थापन कार्य पुस र माघ महिनामा हुने भए पनि यो वर्ष स्याउका बोट झरिसकेकाले छिटो व्यवस्थापन सुरु भएको हो।
कार्तिकसम्म स्याउ टिप्छ। स्याउ टिपेपछि यो पातहरू झरेपछि यो बाक्लो भएको हाँगा अनि फाल्नुपर्ने आवश्यकता पर्ने हाँगाहरू काटेर फालिदिने, घाम पर्ने तरिकाले काट्नु पर्छ। त्यसैले हामीले कटिङ गर्नुपर्छ। कटिङ गरेन भने झ्याङ धेरै हुने, जङ्गल धेरै हुने, स्याउको दानाहरू पनि सानो हुने, घाम लागेन भने कलर आउन पनि गाह्रो हुने।
मुस्ताङ जिल्लामा स्याउ हार्भेस्ट भइसकेको छ, सबै चाहिँ टिपिसकेको अवस्था हो र अबको काम भनेको स्याउ बगैँचा व्यवस्थापन गर्ने चाहिँ प्रमुख कार्य हुन आउँछ। र अहिले यो पुस र माघ हिउँदको समयमा चाहिँ पातहरू झरेका हुन्छन्। यो सबै पातहरू झरेकालाई हामीले बगैँचा व्यवस्थापन गर्नुपर्ने हुन्छ र यसको लागि झरेका पातहरू अनि रोग किराले आक्रमण गरेको हाँगा बिँगाहरू तिनीहरूको काट्ने, हटाउने अनि चोर हाँगाहरू हटाउने काम गर्नुपर्छ।
भदौदेखि कार्तिक महिनासम्म स्याउ टिपेपछि स्याउको बगैँचा व्यवस्थापन गर्ने गरिन्छ। स्याउ बोटले सूर्यको प्रकाश र हावाको माध्यमबाट बिरुवालाई चाहिने आवश्यक तत्त्व प्राप्त गरोस् भनेर किसानले वर्षेनी छाँटकाँट गर्दछन्। स्याउ बोटको काटछाँट, स्याउ बोटको मलजल, सिंचाई र स्याउ बोटमा रोग किराको संक्रमणबाट जोगाउन बोरो पेस्ट र बोरो मिक्सर आदि छर्किएर बगैँचा व्यवस्थापन गरिन्छ। मुस्ताङको तल्लो क्षेत्रका 3 पालिकामा किसानले स्याउ बगैँचा व्यवस्थापन कार्य सुरु गरे पनि माथिल्लो मुस्ताङमा पुसको 15 देखि माघ महिनाको अन्तिमसम्म स्याउको बगैँचा व्यवस्थापन गर्दछन्। यस वर्ष मुस्ताङमा स्थानीय स्याउ 6078 मेट्रिक टन र हाइब्रिड स्याउ 1250 मेट्रिक टन उत्पादन भएको छ। वीरगञ्ज महानगरको कार्यालय पूर्ण सञ्चालन सहयोगार्थ 9वटा वाणिज्य ब्याङ्कहरूले 9 थान कम्प्युटर महानगरपालिकालाई हस्तान्तरण गरेका छन्। यससँगै महानगरलाई पुनः कार्यालय सञ्चालन गर्न सहज भएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि जलेर नष्ट भएको वीरगञ्ज महानगरको कार्यालय सञ्चालनमा कठिनाई भएकोमा महानगरका सद्भावना दूत अशोक वैद्यको पहलमा यो सामग्री हस्तान्तरण गरिएको हो। सहयोग प्रदान गर्नेमा Everest, Laxmi Sunrise, Siddhartha Kumari, Global IME, Prabhu Machhapuchhre, Citizen International र प्राइम कमर्सियल ब्याङ्क रहेका छन्। सहयोग सामग्री हस्तान्तरण कार्यक्रममा बोल्दै महानगर प्रमुख राजेशमान सिंहले संकटको घडीमा ब्याङ्कहरूले दिएको सहयोगले काममा सहज भएको बताए। कार्यक्रममा ब्याङ्कर एसोसिएसन पर्साका संयोजक तथा लक्ष्मी ब्याङ्क शाखा प्रमुख रोहिणी आचार्यले नागरिकलाई सहज सेवा उपलब्ध गराउन जरुरी उपकरणहरू सहयोग स्वरूप उपलब्ध गराएको बताए। यसअघि सूर्य नेपाल, औषधि व्यवसायी संघ पर्सा, एनपीएल समाज कल्याण संस्था र ब्रिटानिया नेपाल लगायत विभिन्न संघ संस्थाले पनि कम्प्युटर, ल्यापटप, प्रिन्टर र फर्निचर सहयोग गरिसकेका छन्।
संयुक्त अरब इमिरेट्स युएईले जलवायु परिवर्तन र पानीको संकटलाई सम्बोधन गर्न थालेको विश्वव्यापी पहलहरू नेपाल जस्ता विकासोन्मुख र पानीको जोखिममा रहेका राष्ट्रहरूको लागि महत्त्वपूर्ण हुन सक्ने नमुना प्रस्तुत गरेको छ। युएईले मोहम्मद बिन जायद वाटर इनिसिएटिभको सुरुवात गरेसँगै विश्वका पानीको समस्या परेका मुलुकहरूसँग सहकार्य गर्ने योजना प्रस्ताव आह्वान गरेको हो। युएईको नेपाल स्थित दूतावासले नेपालमा पानीको संकट समाधान गर्न सरोकारवालाहरूसँगको छलफललाई अगाडि बढाएको छ।
युएईको मोहम्मद बिन जायद वाटर इनिसिएटिभले राष्ट्रिय प्रकृति संरक्षण कोषसँगको सहकार्यमा नेपालमा पानीको संकट समाधानका लागि सहकार्य गर्ने विषयमा छलफल अगाडि बढाएको छ। नेपालका लागि युएईका राजदूत अब्दुल्ला जरवान अल शामसीले विश्वभर पानी अभावको गम्भीर चुनौतीको सामना गर्नका लागि युएईले यो इनिसिएटिभ सुरु गरेको जानकारी दिए। उनले युएईको पहलले नयाँ प्रविधिलाई आत्मसात गर्न, अन्तर्राष्ट्रिय सहयोग विस्तार गर्न र वर्तमान तथा भविष्यका पुस्ताको हितका लागि लगानी बढाउने लक्ष्य बोकेको बताए। युएईले पानीको संकटलाई विश्वव्यापी सुरक्षा र समृद्धिका लागि बढ्दो खतराको रूपमा हेरेको छ।
यो समस्याको समाधानकै लागि युएई गभर्मेन्टको तर्फबाट भएको initiative Mohammed bin Zayed water initiative पनि एउटा हो। उहाँले यो समस्या हेरेर, पढेर, जानेर संसारभरि जहाँ जहाँ यो समस्या छ त्यहाँको समस्या समाधानको लागि यो इनिसिएटिभबाट पहल हुनेछ।
सिंचाई, पानीको पुनःप्रयोग र नुन हटाउने जस्ता महत्त्वपूर्ण क्षेत्रहरूमा नयाँ प्रविधिलाई तीव्रता दिने कुरामा इनिसिएटिभले विशेष महत्त्व दिएको छ। युएईको जलवायु कार्यको एक महत्त्वपूर्ण पक्ष भनेको विकास उन्मुख राष्ट्रहरूलाई जलवायु सहायता प्रदान गर्नु हो। युएईले विकास उन्मुख देशहरूमा नवीकरणीय ऊर्जा परियोजनाहरूका लागि 2 अर्ब अमेरिकी डलरभन्दा बढी अनुदान र सहुलियतपूर्ण ऋण उपलब्ध गराएको छ। युएईसँगको सहकार्यमा नेपालले पानीको संकट समाधानमा नवीन परियोजनाहरू लागू गर्न सक्ने वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले बताए। उनले नेपालमा पानीको जल सतह घट्दो क्रममा रहेकोले त्यसको पुनर्भरणका लागि युएई सरकारसँग सहकार्य गर्न नेपाल सरकार सकारात्मक रहेको बताए। युएईले थालेको विश्वव्यापी पहलमा अति जोखिममा रहेका राष्ट्रहरू, जसमा अति कम विकसित मुलुक र टापु राष्ट्रहरू समावेश छन्, उनीहरूलाई युएईले पानीको संरक्षणका लागि सहयोग गरिरहेको छ। यसले पानी व्यवस्थापन र दिगो कृषिमा सहयोग पुर्याउने लक्ष्य राखेको छ। नेपाल जस्ता जलवायु परिवर्तनको बढ्दो जोखिम सामना गरिरहेका देशहरूलाई यस्ता सहायता र सहकार्यले अवसर प्रदान गर्न सक्दछ। नेपालले पनि यो परियोजना मार्फत फाइदा लिन सक्ने राष्ट्रिय प्रकृति संरक्षण कोषका सदस्य सचिव डाक्टर नरेश सुवेदीले बताए।
Zayed water initiative United Arab Emirates सरकारको एउटा ग्लोबल इनिसिएटिभ हो। यिनीहरूले के गर्न खोजिरहेछ भने जसरी Mohammed bin Zayed conservation fund भनेर थुप्रो देशहरूमा काम भइरहेछ कन्जर्भेसन सम्बन्धी, त्यसै गरी ग्लोबल वाटर क्राइसिसलाई अलिकति टेक्नोलोजी ल्याएर, अलिकति इन्भेस्टमेन्टहरू ल्याएर ग्लोबल वाटर क्राइसिसलाई सल्भ गर्ने उद्देश्यले यो ग्लोबल प्रोग्राम हो।
युएईले विश्वव्यापी पानीको संकट समाधान गर्न नुनिलो पानीलाई पिउन योग्य बनाउने प्रविधिमा क्रान्तिकारी परिवर्तन ल्याउने उद्देश्यले 4119 मिलियन डलरको एक्सप्राइज वाटर स्कार्सिटी नामक 5 वर्षीय विश्वव्यापी प्रतिस्पर्धा सुरु गरेको छ। यस प्रतिस्पर्धाले ऊर्जा कम खपत गर्ने, लागत घटाउने र वातावरणका लागि दिगो हुने प्रविधिहरूको विकास गर्न प्रोत्साहन गर्दछ। यसबाट सफल हुने परियोजनाहरू विश्वभरका पानीको अभाव भएका क्षेत्रहरूमा प्रयोग गर्न सकिने, लाखौं मानिसहरूलाई स्वच्छ पानी उपलब्ध गराउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। एभन्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीको साथमा सबिन शर्मा, काठमाडौँ।
अबको पालो एभिन्युज एट बिजनेस। भन्सार एजेन्टको आन्दोलनको कारण ठप्प भएको भन्सार जाँचपासको काम सुरु भएको छ। आज भन्सार विभाग र भन्सार एजेन्ट महासंघ बीच भएको वार्ता सकारात्मक रूपमा टुङ्गिएपछि आन्दोलन रोकिएको हो। यससँगै भन्सार जाँचपासको काम आजैदेखि सुरु भएको छ। भन्सार विभाग र महासंघ बीच छलफल भई सकारात्मक रूपमा महासंघका माग सम्बोधन भएकोले पेन डाउन कार्यक्रम फिर्ता भएको भन्सार एजेन्ट महासंघले जनाएको छ। भन्सार ऐन 2082मा समावेश गरिएका कतिपय प्रावधानहरूले भन्सार एजेन्टहरूको पेसागत हकहित, काम गर्ने सहजता तथा अन्तर्राष्ट्रिय व्यापार सहजीकरणमा नकारात्मक असर पार्ने वातावरण सिर्जना भएको भन्दै भन्सार एजेन्ट महासंघ नेपालले देशभरका भन्सार कार्यालयहरूमा पेन डाउन लगायतका विरोध गर्दै आएको थियो। भन्सार विभागले पनि विज्ञप्ति जारी गर्दै भन्सार एजेन्ट र विभाग बीचको वार्ता सकारात्मक रूपमा टुङ्गिएको जानकारी दिएको छ। विभागले जारी गरेको विज्ञप्तिमा भन्सार एजेन्टका विभिन्न किसिमका मागहरू भन्सार विभागमा पेश गरिएकामा व्यवस्थापन सुधार गर्ने, विभाग कार्यालयबाट सम्बोधन हुने प्रकृतिका मागहरू क्रमशः कार्यान्वयन गर्दै जाने तथा नियमावलीमा सम्बोधन गर्नुपर्ने उपयुक्त मागका विषय अर्थ मन्त्रालयमा अवगतार्थ पठाउने निर्णय गरिएको जनाइएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले नेपाललाई दिएको विस्तारित कर्जा सुविधा ECF कार्यक्रमको म्याद थप 4 महिनाको लागि लम्बाइएको छ। सन् 2026 जनवरीमा सकिन लागेको कार्यक्रमलाई आईएमएफले नेपाल सरकारले गरेको अनुरोध स्वीकार गर्दै आगामी 2026 मे 11 सम्मको लागि थप गरेको हो। आईएमएफले जारी गरेको विज्ञप्तिमा भनिएको छ कि नेपालले सातौं समीक्षा समेत समयमै पूरा गर्न सकियोस् भन्ने उद्देश्यले कार्यक्रमको अवधि थपिएको हो। विस्तारित कर्जा सुविधा अन्तर्गत नेपालले राष्ट्र ब्याङ्क ऐनको सुधार, 10 ठूला वाणिज्य ब्याङ्कहरूको कर्जाको गुणस्तर मूल्याङ्कन, आन्तरिक राजस्व परिचालन रणनीति तयार गर्ने, सम्पत्ति शुद्धिकरण सम्बन्धी कानून तथा नियमहरूलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार परिमार्जन गर्ने जस्ता महत्त्वपूर्ण संरचनात्मक सुधारका कार्यहरू अघि बढाइरहेको छ। आईएमएफले संरचनागत सुधारमुखी ऋण सुविधा अन्तर्गत नेपाललाई 28 करोड 24 लाख 20 हजार SDR अर्थात् झन्डै 39 करोड 59 लाख अमेरिकी डलर बराबरको ऋण प्राप्त हुने व्यवस्था गरेको छ। अबको पालो कृषि खबर। भोजपुरको रामप्रसाद राई गाउँपालिकाका किसान जैविक अर्थात् अर्गानिक खेती प्रणालीमा जुटेका छन्। गाउँपालिकाले आवश्यक सहयोग गरेसँगै किसान जैविक खेतीमा जुटेका हुन्। यहाँका किसानले जैविक प्रविधिबाट काउली, बन्दा, मुला, गाजर, साग, गोलभेडा लगायत विभिन्न तरकारीको खेती गर्दै आएका छन्।
यो वडामा चाहिँ एउटा सहकारी छ वडा स्तरमा र त्यो सहकारी मार्फत हामी यहाँ भएका उत्पादनहरू चाहिँ काठमाडौँको बजारसँग जोड्न खोजिरहेका छौँ, ताकि यहाँको कृषकले उत्पादन गरेका चिजहरू बढीभन्दा बढी मूल्यमा बेच्न पाउनुहोस्।
लगभग यहाँ हेर्ने हो भने पल्लो र हाम्रो दुई घरले होला 10-12 रोपनी जति जमिनमै लगाइएको छ, पुरै लगानी राखेको। अब आलु छ, कोपी छ, बन्दाकोपी छ, अनि मटर छ, तल एक गरा पुरै मटर छ।
स्थानीय तहले किसानलाई विषादी रहित कृषि उत्पादनमा जोड्दै स्थानीय स्तरका सहकारीसँग सहकार्य गरेर व्यावसायिक खेतीमा जोड दिएको छ। किसानलाई अर्गानिक र व्यावसायिक खेती प्रविधिमा जोड्ने योजनाको साथ काम भइरहेको गाउँपालिकाले जनाएको छ। यहाँ उत्पादन हुने विभिन्न खालका बालीहरूको व्यवस्थापनको लागि मिश्रित बाली, घुम्ती बाली र प्लास्टिक टनेलमा तरकारी खेती, बालीको जातीय परीक्षण गर्ने, स्थानीय रैथाने बालीको संरक्षण गर्ने लगायतका काम भइरहेको छ। काभ्रे पलाञ्चोकको धुलीखेल 8 पकुचा घर भएका प्रताप लामा नर्सरी व्यवसाय सञ्चालन गरेर मनज्ञ आम्दानी गर्दै आएका छन्। उनले धुलीखेलमा 13 वर्ष अगाडि Chhimekeshwari nursery and agro farm दर्ता गरी फलफूल, फूल र विभिन्न जातका बिरुवा उत्पादन र बिक्री गर्दै आएका छन्। सञ्चालक लामाले हरेक वर्ष 3-4 लाखसम्म हिउँदे तथा बर्खे फलफूलका गुणस्तरीय बोटहरू समेत उत्पादन गर्दै आएका छन्।
हामीले फलफुल लगायत सम्पूर्ण बोट बिरुवाहरू प्रत्येक वर्ष हामी आफै धेरै उत्पादन गर्छौँ। हामीले कमसेकम पनि प्रत्येक वर्ष 3-4 लाख बिरुवा उत्पादन गरेर हामी बिक्री वितरण गर्छौँ। यसमा विभिन्न खालको फलफुलहरू, हिउँदे फलफुल लगायत बर्खे फलफुलहरू सबै पर्छ।
उनको नर्सरीमा अहिलेको सिजनमा एभोकाडोको बेर्ना राख्नको लागि धमाधम काम भइरहेको छ। पाँचखाल नगरपालिका वडा नम्बर 3 समाज कल्याणमा शाखा विस्तार गरी यसअघि 13 रोपनीमा व्यवसाय गर्दै आएकामा थपेर 35 रोपनी क्षेत्रफलमा पुर्याएको छ। अब छिटै 100 रोपनी क्षेत्रफलमा विस्तार गर्ने योजना उनको छ। लामाले पतझर बिरुवादेखि विभिन्न जातका फलफूल, फूल, जडीबुटी र बुद्ध चित माला लगायत धेरै जातका बिरुवा उत्पादन गरी बिक्री गर्दै आएका छन्। लामाले 8 जनालाई रोजगारी समेत दिएका छन्। व्यवसायलाई बिस्तारै बढाउन सकिने भएकाले त्यसमा लाग्न युवाहरूलाई प्रेरित समेत गरिरहेका छन्। नर्सरीबाट मासिक 4 लाखसम्म आम्दानी गर्दै आएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै। नेपाल प्रिमियर लिग एनपीएलको एलिमिनेटरमा आज काठमाडौँ गोर्खास र लुम्बिनी लायन्स बीच प्रतिस्पर्धा हुँदैछ। खेल त्रिवी क्रिकेट मैदानमा दिउँसो 4 बजे सुरु हुनेछ। गत संस्करण नेट रन रेटले साथ नदिएको काठमाडौँ र खराब प्रदर्शन गरेको लुम्बिनी यसपटक प्लेअफमा पुगेका हुन्। सुरुवाती जितका बावजुद बीचमा लय गुमाएका यी टिमले पुनरागमन गर्दै प्लेअफको यात्रा तय गरेका हुन्। जारी संस्करण काठमाडौँले लिग चरणमा 5 जित र 2मा हार तथा लुम्बिनीले 4मा जित र 3मा हारको नतिजा हासिल गरेका थिए। काठमाडौँ र लुम्बिनी बीच अहिलेसम्म 2 पटक भेट भएको छ। दुवैमा काठमाडौँ विजयी भएको थियो। उसले गत संस्करण 13 वर्षीय बालिकालाई बन्धक बनाएर बलात्कार गरेको आरोपमा धनुषा प्रहरीले एमालेका एक नेतालाई पक्राउ गरेको छ। एमाले जनकपुर उपमहानगर इन्चार्ज शिवशंकर शाह हिरालाई बालिका बलात्कारको आरोपमा प्रहरीले नियन्त्रणमा लिएको हो। नवलपरासी पूर्वमा कार्यरत प्रहरी नायब उपरीक्षक डीएसपी मधु नेपाल पक्राउ परेका छन्। बहुविवाहबारे श्रीमतीले दिएको उजुरीको आधारमा रूपन्देही प्रहरीले उनलाई पक्राउ गरेर छानबिन अघि बढाएको हो। नेपाली बजारमा आज चाँदीको मूल्य एकै दिन 150 रुपैयाँले बढेर हालसम्मकै उच्च प्रति तोला 3750 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै छापावाला सुनको भाव तोलामा 200 रुपैयाँले बढेर 2,52,100 रुपैयाँ कायम भएको छ। नेपाली कंग्रेसका नेता चन्द्र भण्डारीले पार्टीको 15औं महाधिवेशनमा सभापति पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। उनले बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत पार्टी सभापतिको लागि उम्मेदवारी दिने घोषणा गर्दै उनले देश, जनता, प्रजातन्त्रको हित र संगठनको आवश्यकता अनुसार आफू अघि बढ्न तयार रहेको बताएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई मानव अधिकार मैत्री बनाउँदै लोकतान्त्रिक व्यवस्थाको सुदृढीकरणको लागि आग्रह गरेका छन्। अन्तर्राष्ट्रिय मानव अधिकार दिवसका अवसरमा शुभकामना दिँदै उनले संविधानमा व्यवस्था भएको नागरिकको मौलिक हकको पूर्ण कार्यान्वयनको लागि अझ बढी अग्रसरता लिनुपर्ने बताएका हुन्। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले अघिल्लो भदौ 23 र 24 गते जेनजी पुस्ताले गरेको आन्दोलनले देखाएको असन्तोषले पनि मानव अधिकारको सुनिश्चितता अझै अपूर्ण रहेको तथ्यलाई उजागर गरेको बताएका छन्। नयाँ पुस्ताको सक्रिय सहभागिताले मुलुकमा समान अवसर, पारदर्शिता र सुशासनको अपरिहार्यता स्पष्ट पारेको उनको भनाइ छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले समावेशी लोकतन्त्र, सामाजिक न्याय र मानव अधिकारको पूर्ण कार्यान्वयनलाई सबैको साझा संकल्प बनाउनु पर्ने बताएका छन्। विश्व मानव अधिकार दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै उनले सामाजिक न्याय बिना कुनै पनि समाज सभ्य, समृद्ध र साँच्चै लोकतान्त्रिक बन्न नसक्ने बताएका हुन्। सरकारले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको उपाध्यक्ष पदमा दरखास्त आह्वान गरेको छ। उपाध्यक्ष पदको लागि नाम छनौट तथा सिफारिस समितिले आज सार्वजनिक सूचना जारी गरेर 7 दिनभित्र शिक्षा मन्त्रालयको प्राविधिक शिक्षा शाखामा दरखास्त बुझाउन भनेको हो।
दार्चुलाको उत्तरी क्षेत्र कालापानी र चिनको नाका आसपास केन्द्रबिन्दु भएर गैराती 9:24 जाँदा भूकम्प गएको छ। गैराती कालापानी र चिनको नाका आसपास केन्द्रबिन्दु भएर 4.3 म्याग्निच्युडको भूकम्प गएको हो। अबको पालो एबी न्युज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
हाल देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव रहेको छैन। आज अपराह्न कोशी र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:44 भयो भने सूर्यास्त साँझ 5:10 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।